नमस्कार है, नमस्कार। बल्ल उठ्यो आज सुतेको दिनभरि। अब साँझको 4:30 हुन लाग्यो। उठ्नुपर्छ, उठेर नुहाउनु पर्यो। म चाहिँ अब नुहाउँछु है। नुहाउनु लागेको भिडियो चाहिँ अब मैले गरेन। नुहाइसकेपछि अब एकछिनमा आउँछु है त। ल है गाइस, म चाहिँ नुहाएर सकेँ। दुई चारवटा दारी भएको, दारी जुङ्गा भएको त्यो पनि काटेँ। अब तल झर्नुपर्छ अब सामान लिनलाई। आज चाहिँ एक्लै जान्छु म सामान लिन। भान्जाको डे ड्युटी छ, त्यही भएर भान्जा ड्युटीबाट आउनु भएको छैन। अब म चाहिँ तल झर्छु। अब म चाहिँ तल झरिसकेँ रुमदेखि तल। म चाहिँ यसो बाहिरको मौसम देखाउँछु है आज। यति राम्रो है, नजिक परेको रुखै बराबर एक लाइन। तल झरेँ। अब मार्केटमा जानु पर्यो सामान किन्न। आज चाहिँ म अर्को माथिबाट जानु पर्यो है, एकदम टक्क माथि चढ्नु पर्यो। माथिबाट जानु पर्यो आज, माथिको रोडबाट। सबै सोनीको होस्टेल है। मौसम त दामी छ है, टक्कै रुखहरू। यो चाहिँ हाम्रो सोनी कम्पनीको बस है। कम्पनीको त नभनौँ, अब हामीलाई बोक्ने बसहरू। यो तिनवटा पनि सोनीकै केटाहरू हो। उनीहरू पनि मार्केटमा गइरहेछ। माथिको रोडमा चाहिँ सुनसान हुन्छ अलि, चाहिँ खासै गाडीहरू कुर्दैन। तल्लोको रोडमा चाहिँ गाडी चलिरहन्छ। यहाँ चाहिँ हाम्रो अङ्कल नरिवल पनि बेचिराख्नु भएको छ यसमा। नरिवल नरिवल पानी। अहिले हाम्रो सोनीको नयाँ होस्टेल यता छ है, माथि पनि छ सोनीको होस्टेल, उता पर छ। एक गाडी गइरहेको छ उता, त्यही छ सोनीको नयाँ होस्टेल। बिहान म चाहिँ ऊ त्यहाँनिर आएको थिएँ सोधपुछ गर्न भनेर। त्यहाँनिर अहिले पनि मान्छेहरू छन्। हाम्रो चाहिँ यो कोभिड नआएको बेलामा चाहिँ उता अगाडिपट्टि चाहिँ बासामाला लाग्थ्यो हप्ताको दुईचोटि, सोमबारको र बुधबारको हो क्या, दुई दिन बासामाला। हाम्रो भैरहवामा चाहिँ मेला उता डाँडामा। म चाहिँ यता जानु पर्यो सिएसमा। हाम्रो सिएस मार्केट चाहिँ यही हो है। भित्र मान्छेहरू लाइनमा छन्, खासै धेरै मान्छेहरू छैनन्, लगभग 10-15 जना जति छन् लाइनमा। एकछिन कुर्नुपर्छ मलाई पनि। यसरी लाइनमा बस्नुपर्छ। हल्का यहाँ चाहिँ मलेसियाको केराबारी है, यस्तै यस्तै देखिरहेको केराबारी चाहिँ, केराबारी जस्तै।
लानु छ, एक्लै छु। कहाँदेखि सुरु गर्नुपर्ने? म चाहिँ तपाईँहरूलाई पछाडि भेट्ने गर्छु है। अब यो चाहिँ आलु छ, प्याज, लसुनहरूको ठाउँ, फलफुलहरूको एरिया है। राख्नु पर्यो। माछाको आइटम, यता चाहिँ माछाको आइटम है, यो सबै माछाको आइटम, अदुवाहरू, अदुवा, यो हल्दी, यो चाहिँ कागती, भन्टा, लौकी, यो चाहिँ जुसहरूको आइटम छ, जुसहरू, फलफुलहरू सबै छ यसमा नि। म तपाईँहरूलाई सर एकचोटि देखाउँछु, त्यसपछि म आफ्नो सामान राख्नु पर्ला। यस्तै छ फ्रिजमा राखेको मासुहरू खानुपर्छ हामीले। यहाँ चाहिँ तेलमा फ्राई गरेर खाने है त, बोरिङ बोरिङ गरेर खाने म। यो साह्रै मनपर्छ। यो चिनीको गोदाम यहाँनिर छ। यो चाहिँ रोटीहरू छ, अन्डाको गोदाम यहाँ छ, अन्डाको ठाउँ। चल्ला हो कि सबै चल्ली चल्लीहरू मात्रै छ, सानो सानो मात्रै बच्चाहरू। के गर्ने, त लग्नै पर्यो। लग्नु पर्यो अब। मङ्गरु माछा है, मङ्गरा मङ्गरु माछा भन्छ नि, माछाहरूको आइटम। माछा चाहिँ खान मिठो हुन्छ, तर पकाउन झ्याउ लाग्छ, एक झन्झट लाग्छ के पकाउन राम्रोसँग आउँदैन माछाहरू। यो चाहिँ के माछा हो यस्तो? माछाको बरान पनि कति धेरै हो। ल म चाहिँ आरएन 13 रिङ्गेटको मासु है, एउटा कुखुरा सिङ्गै। धनियाँ चाहिँ छ कि छैन? मासु त के अब धनियाँ लिनु पर्यो। प्याज खुर्सानी, प्याजहरू छ नि, प्याजहरू छ कि छैन? प्याज यो तर यो सानो सानो के अर्कै खालको, यो चाहिँ भोटे खुर्सानी हो क्या? आम्बो कस्तो बडो हो। के आइटम भइरहेको छ? मकै, टमाटर बोकेको छैन, भोटे खुर्सानी लग्नु पर्यो। यो चाहिँ टमाटर है, टमाटरको गोदाम छ यता। टमाटरको बजारमा टमाटर छान्नु पर्यो अब। कुन लिउँ कुन नलिउँ, कस्तो टमाटर राम्रो हुन्छ है साथीहरू, कमेन्ट गर्नु होला। छान्नै गाह्रो छ।
काँचो काँचो लिनु पऱ्यो क्या। ठक्क कुण्डासम्मको बिग्रेला फेरि। यो चाहिँ हाम्रो मसलाहरूको एरिया। यो मसला लाग्नु पर्यो। कुन मसला लाने हो, यो लानु पर्यो एउटा दुईवटा। सब्जीमा यो मसला किन्नु क्या। यो चाहिँ हाम्रो फलफुलहरूको सब्जी मन्डी, फलफुलहरूको यो है। सर देखाउँछु के के छ। ल म चाहिँ फाइनली सामान किनेर निस्किसकेँ है। आज चाहिँ कोही छैन, एक्लै छु, यसमा राखेर लागिरहेको छु, साथी कोही छैन हो। ए फर्किनु पर्यो रुममा। हेर्नुहोस् है, साँझ भइरहेछ। यता चाहिँ बङ्गालीको पसल छ है, बङ्गलादेशहरूको पसल। एउटा हातले गाडी कुदाउँदै है, तपाईँहरू सुन्नुहुन्छ, एउटा हातले गाडी कुदाउने यसरी। आमामामा, कता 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 कता, ओहो हो। मलाई चाहिँ रोड क्रस गर्नु पर्यो है। अब बङ्गलादेशको पसलमा जानु पर्यो, अझै काम छ, रोड काट्नु पर्यो यसरी। रुम जाँदैछु म चाहिँ। त्यहाँ बङ्गालीको पसलबाट फेरि सामान किने, सिएसमा सामान नपाएर अब जाँदैछु रुममा। तेल जाने बस यहाँ छ है, बस स्टेसन हो यता। बेनेली बाइकको सोरुम है, आज चाहिँ बन्द छ क्या हो। हाम्रो होस्टेल चाहिँ त्यो बिल्डिङमा छ। साँझ साँझ चाहिँ मौसम राम्रो हुन्छ, टक्क हावा चलिरहेको छ हल्का, तर सामान यत्रो छ, यति धेरै सामान छ, माथि लग्नु पर्यो। हाम्रो रुम चाहिँ उता छेउमा छ है, बिल्डिङ चाहिँ यही हो। यो साइडबाट हिँड्नु पर्यो। बाटो काट्नै गाह्रो छ, बाटो काटौँ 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 कराइरहेछ। सामान त लिएर आइयो यत्रो, अब यहाँ माथि कसले लिएर जान्छ, दुई तला माथि। खै यो चाहिँ हाम्रो सोनीको होस्टेल है, सुपर सोनीको माथि होटल।